अब गिजाको रोगहरू बग्ने मैले भने होइन, गिजाको रोगहरू विभिन्न प्रकारको हुनसक्छ। गिजाहरू बढ्न सक्छ, गिजाहरू घट्न सक्छ है, इन्फ्लामेसन हुनसक्छ, कम हुनसक्छ होइन। अब त्यो सबै हुने भनेको चाहिँ अब फोहोरले गर्दाखेरि दाँत र गिजाको बिचमा ग्याप भनेर अघि मैले भनेको थिएँ नि जुन होइन, त्यो ठाउँमा खानेकुरा अड्केको छ भने गिजाहरू सरेर के भन्छ पहिला स्वेलिङ हुन्छ होइन, इन्फ्लामेसन गराउने भयो, चोट लागेपछि स्वेलिङ भयो जस्तै गरेर गिजाहरू स्वेलिङ हुने भयो। गिजाहरू स्वेलिङ भएर अनि दाँतै छोपिन थाल्छ कति केसेसहरूमा होइन, कतिको त दाँतै देखिँदैन हो। त्यो भनेको चाहिँ फोहोरले गर्दाखेरि गिजामा समस्या आयो है, गिजाहरूको इन्लार्जमेन्ट भयो, गिजाहरू इन्लार्जमेन्ट, जिन्जाइभल इन्लार्जमेन्ट भनेर भन्छ है। त्यही चिज अब बिस्तारै बिस्तारै त्यो फोहोरहरू झन् झन् बढ्दै बढ्दै गयो, फोहोरबाट तल तल जाँदै गयो, गिजाहरू पनि त्यसमै तल तल सर्दै जान्छ, सुन्नेको गिजा पनि तल तल सर्दै जान्छ, एट्याचमेन्टै लस हुँदै जान्छ है, त्यो पनि रिसेसन भन्छ त्यसलाई होइन, त्यस्तोहरू हुने भयो होइन। अर्को भनेको चाहिँ कति केसेसहरूमा चाहिँ हामीले जुन प्रेसरको औषधिहरू खाइरहेको हुन्छौँ होइन, अथवा कसैलाई भनौँ न छारे रोग छ होइन, इपिलेप्सीहरू भन्छ नि होइन, त्यो रोगहरूको पनि औषधिहरू खाइरहेको छौँ भने त्यो औषधिहरूको साइड इफेक्टले गर्दाखेरि पनि गिजामा समस्याहरू ल्याउँछ, ड्रग इन्ड्युस्ड जिन्जाइभल इन्लार्जमेन्ट भनेर भन्छ है। त्यो सबै धेरै कारणहरूले गर्दाखेरि गिजाहरूको रोगहरूमा चाहिँ हुने हो होइन। अब त्यही भएर गिजाको मेन भन्ने बित्तिकै हामीले पेरियोडोन्ट के भन्छ जिन्जिभाइटिस भनेर भन्छौँ पहिला, जुनमा चाहिँ गिजा मात्रै सुन्निनेलाई भनिन्छ जिन्जिभाइटिस। अर्को भनेको चाहिँ पेरियोडोन्टाइटिस भन्छ, गिजाको भित्र हड्डी पनि हुन्छ है, जस्तै हाम्रो यहाँ मासुको भित्र हड्डी छ नि होइन, हड्डी छैन भने मासु बस्न सक्दैन, त्यस्तै गरेर यो हड्डी यदि सुक्दै गयो भने गिजाहरू पनि लिङलिङ परेर तल सर्दै जान्छ हो, त्यस्तै हो। यदि त्यो बोन लस पनि हुन थाल्यो भने पेरियोडोन्टाइटिस भनेर भन्ने भयो। त्यसैले गिजाको समस्यामा गिजाको र पेरियोडोन्टाइटिसको है, पेरियोडोन्टल लिगामेन्टको त्यसको चाहिँ डिजिजहरू हुने भयो। त्यसैले त्यसमा चाहिँ अब केमा समस्या छ, गिजाको मात्रै समस्या छ भने स्केलिङ मात्रै गरेर भयो, कतिको बोन लसहरू पनि भएको छ, पेरियोडोन्टाइटिस पनि भएको छ भने त्यहाँनिर कुनै कुनै केसमा चाहिँ बोन ग्राफ्टहरू पनि राख्नुपर्ने हुन्छ होइन। गिजाहरू पनि धेरै नै सुकिसकेको छ भने जिन्जाइभल ग्राफ्ट पनि ल्याएर राख्न सकिन्छ कतै कतैबाट। त्यही हो, गिजाको रोगको प्रकार बताइ भने मैले जिन्जिभाइटिस र पेरियोडोन्टाइटिस भनेर क्याटेगोराइज गर्न सकियो ठ्याक्कै होइन। अब जिन्जिभाइटिस भन्ने बित्तिकै गिजाको त्यो सफ्ट टिस्युको मात्रै ग्रो के भन्छ डिजिज भयो। यदि सफ्ट टिस्युको भित्रको बोनमा पनि प्रब्लम आएको छ, बोन पनि सुक्दै गएको छ भने त्यसलाई चाहिँ पेरियोडोन्टाइटिस भनेर भन्ने भयो। अब जिन्जिभाइटिसमा पनि फोहोरले गर्दाखेरि जिन्जिभाइटिस अथवा जिन्जाइभल रिसेसनहरू हुनसक्छ होइन, अथवा ड्रग इन्ड्युस्डले पनि हुनसक्छ, कन्डिसनल अथवा नन कन्डिसनल भनेर भन्छौँ हामीले त्यसलाई होइन। त्यस्तै गरेर पेरियोडोन्टाइटिसमा पनि जेनरलाइज र लोकलाइज, कुनै एउटा सिङ्गल दाँतको मात्रै पनि गिजाहरू तल सरेर हड्डी तल सकेर हुनसक्छ भने कति केसमा चाहिँ पुरै तपाईँको एक साइडको पुरै दाँतहरूको हड्डीहरू तल सरेर होइन पनि हुनसक्छ। त्यही भएर जिन्जिभाइटिस अथवा पेरियोडोन्टाइटिस भनेर त्यसरी गरेर हामीले ब्रोड क्याटेगोरी गर्छौँ। जिन्जिभाइटिसमा चाहिँ ड्रग इन्ड्युस्ड, कन्डिसनल अथवा नन कन्डिसनल भनेर गर्न सक्छौँ। कन्डिसनलमा भयो भने चाहिँ हाम्रो के के कारणले ड्रगले अथवा फोहोरले गर्दाखेरि हुनसक्छ है। अर्को भनेको चाहिँ पेरियोडोन्टाइटिसमा चाहिँ लोकलाइज अथवा जेनरलाइज भनेर गर्छ। अरू पनि त्यसको डिटेलमा अरू पनि क्याटेगोरीहरू छ, तर बेसिकमा बुझ्दाखेरि यति भनेर बुझ्दाखेरि भयो। गिजाको रोग लाग्ने कारण वान एन्ड ओन्ली फोहोर नै हो। दाँत र गिजाको बिचमा फोहोर जम्मा भयो, सफा गरिएन भने त्यसले गर्दाखेरि नै गिजामा रोग ल्याउने हो होइन। र अरू भनेको कहिलेकाहीँ अघि नै मैले भने अरू शरीरमा लाग्ने अरू रोगहरूसँग पनि यसको लिङ्कअप भइरहेको हुन्छ होइन। जस्तै भनौँ अघि नै मैले भने डायबिटिज होइन, त्यसको लागि पनि हुने भयो। डायबिटिजमा बोनहरू लस हुँदै जान्छ, शरीरको बोनहरू पनि हुँदै जान्छ, आँखामा समस्या आउँछ, हियरिङ लस भइरहेको हुन्छ भने जस्तै दाँतमा पनि मुखमा के हुन्छ त बोनहरू लस हुन थाल्छ। त्यसले गर्दाखेरि बोनहरू लस हुने बित्तिकै गिजाहरू पनि तल सर्दै जाने भयो, अनि गिजाहरू तल सर्दै गएपछि त्यहाँ पनि प्रब्लम आउने भयो। त्यसैले अरू अरू पनि सिस्टेमिक डिजिजहरू छ होइन, जुनमा चाहिँ मुखमा चाहिँ आउने समस्याहरू देखिन सक्छ। अर्को भनेको एचआइभी रिलेटेड पनि हुन्छ, अरू अरू पनि हुन्छ होइन। त्यस धेरै हाम्रो कन्डिसनहरू छ जुन चाहिँ मुखभित्र अब गिजाको रोगहरू देखिन सकिन्छ। मेन सङ्केत भनेको ब्लिडिङ, स्टार्टिङमा इनिसियल फेज है, इनिसियली। त्यसैले मुखभित्र गिजाबाट ब्लिडिङ भइरहेको छ भने त्यसलाई एकदम इग्नोर गर्नु भएन है। फर्स्ट साइन नै त्यही नै हो, गिजा सुन्निने र ब्लिडिङ हुने है। ब्रस गर्दाखेरि ब्लिडिङ भइरहेको छ भने इमिडिएटली गइहाल्नु पऱ्यो देखाउनु, मेरो अब स्टार्टिङ हुन थालिसकेको छ भनेर बुझ्नु पऱ्यो। अब त्यो ब्लिडिङ भइरहेको केसमा पनि अब कतिले चाहिँ ए केही होइन, सिम्पल छोडिदिउँ, केही पत्ता भएछ दुखिया छैन मलाई, किन जानु पऱ्यो, इग्नोर गर्नुभयो भने त्यो चिज बढ्दै बढ्दै जान्छ अनि गिजा झन् झन् सुक्दै गयो दाँत, अनि त्यसपछि बोन पनि लस हुँदै जान्छ, गिजा पनि सुक्दै जान्छ। त्यसपछि के हुने भयो, रुटहरू एक्सपोज हुन थाल्ने भयो। दाँतको रुट एक्सपोज भएपछि सिरिङ सिरिङ गर्न थाल्छ, पछि दाँतहरू हल्लिन थाल्छ। हो, तिनीहरू चाहिँ अरू अरू लक्षणहरू भयो होइन। त्यसैले फर्स्ट साइन गिजा सुन्निने र ब्लिडिङ हुनु हो। त्यसपछिको साइनहरू भनेको चाहिँ मुखबाट साइन, मुख गनाउने होइन, त्यो पनि एउटा लक्षण भयो है। त्यस्तै गरेर गिजाहरू तल तल सरेर दाँतहरू लामो लामो देखिने, त्यो पनि एउटा लक्षण भयो। त्यस्तै गरेर दाँतहरू हल्लिन थाल्ने, त्यो पनि अर्को लक्षण भयो। दाँतहरू सोझो थियो होइन, पछि अब त्यो दाँतहरू बाङ्गो टाङ्गो हुन थाल्यो, किन भयो त? हड्डीले समात्नु पर्थ्यो त्यो दाँतलाई होइन, हड्डी नै सुकिसकेको छ, गिजा नै सुकिसकेको छ, दाँत त कसरी बसोस्? जिब्रोले त हामी बोलिरहँदा जिब्रोले त टच गरिरहेको हुन्छ, प्रेसर दिइरहेको हुन्छ। हो, त्यो जिब्रोको प्रेसरहरूले अथवा ओठको प्रेसरहरूले गर्दा दाँत मुभ हुन थाल्छ, अनि किनकि सपोर्ट छ पुगेन त्यसलाई, दाँतहरूको पनि मुभमेन्टहरू, त्यसलाई प्याथोलोजिकल माइग्रेसनहरू भन्छ होइन। त्यो सबै चाहिँ यसको गिजाको रोगको लक्षणहरू हो। त्यही नै हो, ब्लिडिङ हेर्ने, ब्लिडिङ छ कि छैन होइन, दाँतमा फोहोरहरू छ कि छैन। त्यस्तै गरेर गिजाहरू हामीले चाहिँ के गर्छौँ भन्दा अघि नै मैले भनेँ नि यसरी होइन, यहाँ दाँत र गिजाको बिचको ग्याप बने जस्तै हामीले त्यो भागमा दाँतमा हामीले इन्स्ट्रुमेन्ट यसरी सरर चलाएर हेर्छौँ। चलाएर हेर्दाखेरि त्यहाँ ब्लिडिङ स्टार्ट भयो कि भएन, ब्लिडिङ छ भने त्यो ठाउँमा छ भनेर बुझ्नु पऱ्यो। पकेट डेप्थ गर्छौँ। अघि मैले के भने 2 देखि 3 मिलिमिटरसम्मको म्याक्सिमम्, नर्मली चाहिँ 1.5 देखि 2 मिलिमिटर हो होइन, त्यति डेप्थसम्म हुनु पऱ्यो। त्योभन्दा बढेको छ कि छैन, त्योभन्दा बढेको छ भने त्यहाँ पकेट फर्मेसन भयो भनेर बुझिन्छ, अनि त्यो पनि गिजाको समस्या हो होइन। कतिले बिरामी आफैले आएर भन्नुहुन्छ मेरो गिजा तल सरेर आएको छ, सरेको छ, दाँत लामो लामो देखिएको छ होइन, त्यो पनि यसको चाहिँ लक्षण हो। यसरी हामीले डायग्नोसिसहरू गर्छौँ। डायग्नोसिस गर्दाखेरि त्यही नर्मली चाहिँ हो। अब अरूहरू पनि उयोहरू छ, एक्सरेहरू हेरेर बोन लस भएको छ कि छैन भनेर हेर्छौँ होइन, त्यो भनेको इन्भेस्टिगेसन गर्नु पऱ्यो। नर्मली हामीले क्लिनिकली एक्जामिनेसन गर्दाखेरि चाहिँ त्यही कुराहरू हेर्छौँ। दाँतलाई कहिलेकाहीँ ठोकठाक गरेर होइन, ठोकठाक भनेको त्यो बेसरी ठोक्ने होइन, हल्का केही चिजले हल्का लाइट फोर्स लगाएर यसो, जस्तै हामीले टोक्दाखेरि जति फोर्स लागिरहेको हुन्छ त्यत्तिकै फोर्स बराबरले यसो मिररले नै हामीले ठोकेर गरेर दाँत दुखेको छ कि छैन चेक गर्छौँ होइन। त्यो सबै गिजाको र बोनको चाहिँ कुनै समस्या छ कि छैन भनेर हामीले डायग्नोस गर्छौँ त्यहाँबाट। अब त्यसको वान एन्ड ओन्ली बेसिक उपचार चाहिँ के हो त भन्दा स्केलिङ नै हो फर्स्ट है। गिजा सफा गर्नु पर्यो, गिजा सफा गरेपछि हेल्दी हुन्छ। कति केसेसमा अब गिजा तल सरिसकेको छ होइन, अब त्यो तल सरिसकेको गिजा त माथि आउँदैन यत्तिकै, स्केलिङ गरेर मात्रै त भएन होइन। त्यसपछि त्यति बेला के गर्नुपर्छ, हामीले कुनै अर्को साइडबाट ग्राफ्ट ल्याएर त्यहाँ हाल्नु पर्यो। त्यो अर्को साइड भन्नाले मुखभित्रकै हामीले तालुतिरबाट पछाडितिरको दाँतको माथिल्लो भागको होइन, पछाडितिर भित्रतिरको भागबाट हामीले त्यहाँबाट पनि हल्का अलिकति त्यहाँको पनि गिजा काटेर हामीले त्यहाँनिर आएर सुचर गरिदिन सक्छौँ। ग्राफ्ट भनेर भन्छौँ होइन, जिन्जाइबल ग्राफ्ट भनेर भन्छौँ। त्यो चाहिँ गिजाहरू सरेकोमा छ। कति केसेसमा हड्डीहरू सुकेको छ भने त्यहाँनिर पनि हामीले बोन ग्राफ्ट ल्याउन सक्छौँ। बोन ग्राफ्ट आफ्नै बडीबाट पनि राख्न मिल्यो, आफ्नै बडीको कुनै भागबाट, अघि मैले भनेको ठाउँभित्रबाट अथवा यहाँ तलबाट पनि ल्याउन मिल्यो, यहाँ भित्रको उसबाट होइन। त्यस्तै गरेर कतिको त हाम्रो यहाँ पछाडिबाट पनि ग्राफ्ट लिन मिल्छ, स्कलको अथवा हाम्रो यहाँ इलियाक क्रेस्टको ग्राफ्टहरू पनि राख्न मिल्यो, बोन कम्मरबाट पनि बोन निकालेर त्यहाँ राख्न सकिन्छ होइन। त्यो भनेको थोरै थोरै छ भने अथवा हाम्रो अब बोन ग्राफ्ट मेटेरियल पनि आउँछ बजारमा पनि, सिसीमा पाइन्छ होइन। त्यसलाई चाहिँ ब्लडसँग मिक्स गरेर अनि त्यसपछि हामीले आफ्नै ब्लडबाट, अरूको होइन, आफ्नै ब्लड निकालेर त्यसमा टक्क मिक्स गरेर त्यससँग चाहिँ हामी राख्न सकिने अथवा त्यो नै नराखिकन पनि गर्न सकिने खालको बोन ग्राफ्टहरू पनि आउँछ होइन। तिनीहरू सबै पनि हामीले राखेर ट्रिटमेन्ट चाहिँ गर्न सक्छौँ। त्यसैले तिनीहरू भनेको अलिकति कम्प्लिकेटेड ट्रिटमेन्ट भइसकेपछिको ट्रिटमेन्टहरू हो। इनिसियल ट्रिटमेन्ट भनेको त स्केलिङ नै हो ट्रिटमेन्ट है। प्रिभेन्सन चाहिँ के हो त, दिनमा दुईचोटि ब्रस गर्ने, डेन्टल फ्लसले सफा गर्ने, खानेकुरा खाइसकेपछि कुल्ला गर्ने है, र के भन्छ राति खाना खाइसकेपछि कुल्ला नगरिकन अथवा ब्रस नगरिकन नसुत्ने, यो भयो भने चाहिँ प्रिभेन्सन। कम्प्लिकेसन अघि नै मैले जुन भने नि डिजिजको क्याटेगोरी गर्दाखेरि गिजाहरू तल सरेर गिजाको रोग छ, स्टार्टिङ भयो, तपाईँले अब ट्रिटमेन्टै गर्नु भएन, स्क्यानिङहरू पनि गराउनु भएन, इग्नोर गर्नुभयो, दाँत सिरिङ सिरिङ गर्छ भनेर डराएर गर्नु भएन अरे भनेपछि त्यो गिजाहरू झन् झन् तल तल सर्दै जान्छ, दाँत लामो देखिन थाल्छ, हल्लिन थाल्छ, सिरिङ सिरिङ गर्न थाल्छ। दाँत सिरिङ सिरिङ गरेपछि खाना खान अप्ठ्यारो पर्ने भयो, खाना खान अप्ठ्यारो पऱ्यो भने खाना खान कम गर्नुहुन्छ, खाना खान कम गर्नु भने वेट लस हुन्छ होइन। त्यो छ अरू पार्ट, त्यसको चेन अफ रियाक्सन जस्तो भयो होइन, त्यो एउटा पार्ट भयो। अर्को भनेको दाँत हल्लिन थाल्छ, दाँत हल्लिएपछि दाँत निकाल्नु पर्ला, दाँत निकालेपछि के समस्या होला सोच्नुहोस्, खाना खान सकिँदैन, अगाडिकै दाँत छ भने बोल्न सकिँदैन, बोल्दाखेरि स्पिच क्लियर आउँदैन, बोली निस्किँदैन प्रष्ट, सोसलाइज हुन सक्नु भएन, फोटो खिच्दाखेरि हाँस्न सक्नु भएन, स्माइल जाला भनेपछि गिजाको कारणले गर्दा तपाईँ स्माइल गर्न सक्नुहुन्न। हेर्नुहोस् होइन, कतिको गिजा एकदमै सुन्निया छ है।
अब ब्रस गर्दाखेरि पनि अथवा कोही स्याउ खाँदाखेरि, स्याउ अब यसरी टोक्दाखेरि ब्लिडिङ भइदिन्छ, स्याउ अनि एउटा खायो यसो सेयर गर्नु खोज्दाखेरि पनि अथवा केही गर्नु खोज्दा यसो स्याउ खाएर यसो हेर्दाखेरि ब्लिडिङ भइरहेछ, स्याउ खान सक्नुहुन्न किन, त्यस्तो यस्तो समस्याहरू धेरै कुराहरू हुनसक्छ। त्यसैले ट्रिटमेन्ट गरिएन भने चाहिँ दाँतै पनि लुज हुनसक्छ होइन, त्यही भएर टाइमली ट्रिटमेन्ट चाहिँ गर्नु। एकदमै अघिदेखि अब फोहोरकै कुरा गरिरहेको छु नि मैले, यो सबै चिज के कारणले गर्दा भयो त? फोहोरले गर्दा। ओरल हाइजिन मेन्टेन गर्नुभयो भने फोहोरहरू हामीले सफा गरिरहेको छौँ भनेपछि त्यो चिज अभियसली तपाईँको गिजाको समस्या आउने भएन। त्यसैले ओरल हाइजिनै भने होइन, ओरल हाइजिनको भूमिका भनेकै त्यही हो। के हुन्छ भन्दाखेरि ओरल हाइजिन हामीले मेन्टेन गर्नु भने फुड त बसिरहेको हुन्छ नि, आफै घरमा तपाईँले सोच्नुहोस्, आज पकाउनु भएको खाना यत्तिकै राखिदिनु भएको छ, 6 घन्टा मात्रै राख्नुहोस् न, बिहान राखेको खाना बेलुका यत्तिकै राखेर तपाईँले हेर्नुहोस् त कस्तो गनाउनु थाल्छ। भनेपछि त्यही खानेकुरा तपाईँको मुखमा अड्किया छ दाँतको बिचमा, तपाईँले सफाइ गर्नुभएको छैन, महिनौदेखि छ भयो, त्यहाँभित्रको अड्केको चिज त्यहीँ छ, राम्ररी सफा गर्नु भएन, ब्रस गर्नु पनि निस्किएको छैन होइन, भनेपछि त्यो चिज त्यहाँ गनाउँछ कि गनाउँदैन है, गनाउने भयो। प्लस त्यसपछि त्यो कुहिएको चिजबाट के हुन्छ, डिफ्रेन्ट ग्यासहरू डेभलप भइरहन्छ, जस्तै सल्फर डाइअक्साइडहरू गनाउँछ त्यसले होइन, ग्यासहरू पनि डेभलप भइरहन्छ। अर्को कुरा त्यो कुनै भाग ऊहरू कुहिँदाखेरि एसिड प्रोडक्सनहरू पनि भइरहन्छ, त्यो एसिडले के गर्ने भयो त दाँतमा भएको क्याल्सियमलाई ऊ गर्ने भयो, के भन्छ डिमिनरलाइज गर्दै जाने भयो, क्याभिटीहरू पनि स्टार्ट हुन थाल्ने भयो। भनेपछि ओरल हाइजिनको कति रोल रहेछ त? खानेकुरालाई सफा गर्नु भएन भने दाँतमा किरालाई खान सक्ने भयो है, त्यसपछि आएर गिजामा समस्या आउन सक्ने भयो, त्यस्तै गरेर दाँतहरू अब गिजाको समस्याले गर्दा हल्लिन सक्ने, दाँतहरू निकाल्नु पर्ने सक्ने, त्यो सबै कन्डिसनहरू आउन सक्छ। त्यसैले ओरल हाइजिन भन्ने बित्तिकै के के पर्ने भयो त? ब्रस दिनमा दुईचोटि गर्नै पर्यो, डेन्टल फ्लसले सफा गर्नै पर्यो, कुल्ला एभ्री टाइम मुखमा खानेकुरा खाइसकेपछि गर्नै पर्यो, पानी जुन खान्छौँ त्यसले नै कुल्ला गर्नु पर्यो, एटलिस्ट गरौँ होइन। त्यस पछाडि आएर वर्षमा एकचोटि अथवा दुईचोटि, 6 महिना अथवा 1 वर्षको ग्यापमा दाँत देखाउनु पर्यो, डेन्टल चेकअप एकचोटि गर्नै पर्यो, डक्टरकोमा गएर चेकअप गराएपछि केही चिज भएको छैन। यसमा चाहिँ यो किन मैले इम्फासाइज गर्दैछु भन्दा तपाईँको त्यो 6 महिना चाहिँ कुनै पनि ट्रिटमेन्ट, कुनै पनि रोग आजको भोलि लाग्दैन होइन, आज स्टार्ट भइसकेपछि त्यो बिस्तारै प्रोग्रेस हुँदै हुँदै गएर जटिल रूपमा लिने हो। भनेपछि त्यो जटिल रूपमा लिनको लागि हामीले 6 मन्थ 1 इयर टाइम लाग्छ। तपाईँले 6 महिनादेखि 1 वर्षको बिचमा एकचोटि चेकअप गर्नु गइराख्नु भएको छ भने कुनै पनि चिज स्टार्ट भएको छ भने त्यो चिज त तपाईँले बिचमै बिहान रोक्न सक्नुभयो नि होइन। त्यही भएर 6 मन्थदेखि 1 इयरको बिचमा चाहिँ चेकअप गराउन जानुहोस् भन्ने रिजन चाहिँ हामीले त्यही हो होइन। र त्यो गर्दाखेरि तपाईँको के हुने भयो त ट्रिटमेन्टको कस्ट पनि घट्छ। इनिसियली तपाईँको गिजा सुन्निएको छ, त्यति बेलै तपाईँले स्केलिङ गराइदिनु भयो, खर्च धेरै लागेन, एकदमै कममा फ्यु थाउजन्ड्समा जान्छ होइन। पछि तपाईँले त्यति बेला ट्रिटमेन्ट गर्नु भएन है, गिजा तल तल सर्दै गयो, ग्राफ्ट हाल्नु पऱ्यो भने फ्यु 10,000मा जान्छ। अघि नै फ्यु थाउजन्ड भनेको थिएँ, अब फ्यु 10,000 ठ्याक्कै एक्ज्याक्ट कति भनिदिनु भयो त्यो चेन्ज हुन्छ होइन। त्यसपछि पनि अब तपाईँले त्यति बेला ट्रिटमेन्ट गर्नुभयो भने दाँत हल्लियो झऱ्यो निकाल्नुभयो, अब दाँत हाल्नको लागि फ्यु 50,000मा जान्छ अथवा फ्यु लाखमा पनि जान्छ ट्रिटमेन्ट। भनेपछि तपाईँले गिजा सफा गरेर स्केलिङ गरेर दाँत जोगाउन सकिराख्नु भएको छ भने त ट्रिटमेन्टको पैसा पनि त बच्यो नि। किनभने त्यसै जति अर्ली ट्रिटमेन्ट गर्नुभयो, अर्ली रिकगनाइज भयो, त्यति तपाईँको पैसा पनि बच्यो, दाँत पनि बच्यो, टाइम पनि बच्यो। त्यही भएर रेगुलर 6 मन्थदेखि 1 इयरको बिचमा चाहिँ चेकअप गरिराख्नुहोस् भनेर हामीले भन्ने आउँछ। अब ओरल हाइजिन मेन्टेन गर्नको लागि अब हामीले दिनमा दुईचोटि एटलिस्ट ब्रस गर्नु पर्यो है, स्पेसली खाना खाइसकेपछि ब्रस गर्नु पर्यो, खानेकुरा अड्किरहेको हुन्छ। त्यसपछि डेन्टल फ्लस धागो जस्तो जुन आउँछ त्यसले चाहिँ एटलिस्ट दिनमा एकचोटि सफा गर्नै पर्यो है। एभ्री टाइम मुखमा केही कुरा खाइसकेपछि हामीले कुल्ला गरिराख्नु पर्यो। टाँसिने कुराहरू होइन, रिफाइन्ड प्रोसेस्ड कुराहरू सकेसम्म कम खाने, किनकि तिनीहरूले गर्दा क्याभिटीहरू हुने चान्सेस एकदमै हाई हुन्छ। बजारमा पाउने जुन प्याकेटको प्रोसेस्ड फुडहरू छ तिनीहरू सकेसम्म मिनिमाइज गर्ने होइन, फाइबर भएको कुराहरू बढी खाने है, जस्तै सागपातहरू भयो होइन, गाजर मुलाहरू यिनीहरू टाइपको सलादहरू, आफ्नो खानेकुरामा सलादलाई कम्पलसरी राख्नुहोस्, जसले गर्दाखेरि होइन त्यो फाइबरहरूले के गरिरहेको हुन्छ भन्दाखेरि टुथमा भएको जुन टाँसेको कुराहरू हुन्छ त्यसलाई चाहिँ त्यसले एटलिस्ट भनौँ न रफ भएको भएर त्यो क्लिन हुने चान्सेस क्लिनहरू गरिरहेको हुन्छ। त्यही भएर त्यो सबै गर्नु पऱ्यो होइन। र 6 मन्थदेखि 1 इयरको बिचमा डेन्टल चेकअप रेगुलर गरिराख्ने, जसले गर्दाखेरि तपाईँको ओरल हाइजिनमा, ओरल हेल्थमा केही प्रब्लम आएको छ कि छैन आइडेन्टिफाई हुन्छ, त्यति बेला चेकअप गर्न सकिन्छ।